मेरो गर्लफ्रेन्डलाई पर्खेर बसेको छु भन्नुभएको छ उहाँले। यो भिडियो सेयर गरिदिनु होला, उहाँसम्म पुगोस्, गर्लफ्रेन्डसम्म। हाल कुवेत। प्रिय भाइ, सानो देश अनि सानो सहरमा भेटिएकी तिमी, तिमीबाट हामी भएको दिन खुसी तिमी अनि खुसी म पनि। तर अफसोस, यो खुसी धेरै वर्ष टिक्न सकेन। मान्छेले भन्ने गर्छन्, प्रेम भाग्यले होइन, व्यवहारले टिक्छ। तिमीसँग छुटिएपछि यो कुरा नि भ्रम लाग्न थाल्यो। लाग्यो कि माया पाउन नि भाग्य हुनु पर्दो रहेछ। अलिक टाढा गएपछि त म आफ्नै भाग्यदेखि हारिसकेछु। सायद कहिल्यै बिर्सिने छैन यो भाग्यले हानेको झापड। सायद तिमीले 100 चोटि हान्दा नि सही दिन्थे। पहिलो पटक भेट्न लाग्दा मनमा धेरै उत्साह थियो। धेरै समयपछि फोन र भिडियो कलको पछि उसलाई देख्न पाइने भयो। आँखाहरू उसलाई खोजिरहेको थिए, हातहरू काँपिरहेको थिए। लाग्थ्यो उसलाई सधैँ यतै राखौँ। के गर्ने, कर्म गर्नु पर्यो। मन नहुँदा नहुँदै बिदाई गरे। समय बित्दै गयो, दिनहरू एकअर्कासँग बित्न थाले र सम्बन्ध दिन प्रतिदिन गहिरिँदै गयो। लाग्न थाल्यो हामी एकअर्का अधुरो छौँ। ऊ बिना म अधुरो, म बिना ऊ अधुरो, अनि हामी बिच पर्खाइ। तर प्रेमको सबैभन्दा पीडादायक कुरा पर्खाइ रहेछ। तर त्यो पर्खाइ पछिको भेट, मनमा हर्ष, खुसीको उसको उज्यालो, उसको आभास। हामी हरेक हप्ता एकअर्कालाई भेट्न पर्खिन्थ्यौँ। एक हप्ता एक दिन उसको साथमा लाग्थ्यो समय थामियोस्, तर भनेको जस्तो कहाँ पो होला र परिस्थिति उस्तै पर्खाइले प्रेमलाई अझ गहिरो बनाउँछ। तर कुनै बेला त्यो पर्खाइले आँखा रसाउँछ। एउटै प्लेटमा खाएका खाना, खुवाइदिएका पल, एउटै ब्रुस, एउटै मनले उसको पर्फ्युम म जानी जानी लगाइदिन्थेँ उसलाई मेरो पर्फ्युम, ताकि उसलाई म कहिले नछोडौँ अनि पर्फ्युमको सुगन्ध पाएपछि उसलाई नि मेरो आभास होस्। ती अँगालोमा बिताएका दिनहरू, उसको सुगन्ध, उसको स्पर्श, ढल्दै गएका ती रातमा ती तिता मिठा कुराहरू, विगतदेखि भविष्यसम्म, बिहेदेखि बच्चासम्मका कुराहरू गर्दै रात बित्थ्यो। उसको खुसीमा म रमाउँथेँ, ऊ मेरोमा। अलिक रिसा अनि फकाउन नजान्ने म, छोरा मान्छे नपरे, नरम बोल्छु भन्दा नि स्वर ठुलो आउने। स्वर ठुलो आए नि आजसम्म यत्रो समयसम्म दुर्व्यवहार कहिले गरिनँ। समय बित्दै बित्दै गयो, मनमुटावमा कुरा आउन थाल्यो। ऊ अलि रिसा, म सम्झाउने। ऊ बच्चा जस्तै थिइन्, जिद्दी अनि रिसा। समय बदलियो भनौँ कि कतै के कुरामा कमी कमजोरी। गलत त सबै हुन्छ, मेरो मात्र समस्या होइन, यो सबैको हो। एकले अर्कालाई बुझ्नुपर्छ, किनकि सम्बन्ध दुईजनाको, दुवैले मिलाउनु बुझाउनुपर्छ। र दुई बिच यस्तो समय आयो, खुट्टा थाक्यो भनौँ कि मन उसको, ऊ मेरो जीवनबाट यसरी विलिन भइन्, मानौ उसले मलाई सपनामा देखे जस्तै विलिन गराए। ओहो, बुझाउन भन्न बाँकी रहेका कुराहरू गए पनि नभनी गयो है भाइ, सक्यौ र भनेर क्वेसन गर्नुभएको छ। फर्केर आउँछु कि भन्ने बाटो हेरे, फर्किनु त के, बोल्नु नि पो छोड्यौ, आशा नै मार्यौ नि। यति छिटो मन फेरिन्छ र कि बाध्य भयो? प्रश्नहरू त धेरै छन् मनमा, तर तिमीले यस्तो गर्छौ भनेर विश्वास नि त कहाँ थियो? के तिमी थाकेको हौ र कि थाक्न बाध्य भयौ? भनेको थिए थाक्छौ भनेर, आखिर थाक्यो होइन? भनेको थिए आगामी दिनहरू कठिन अनि पीडादायी हुनेछ, बाटो मोड्यो होइन? ती बाचा अनि साथ भ्रम अनि यादमै सीमित भयो होइन? आखिर के नै रह्यो र? यो मन अनि मस्तिष्क, मुटुको चोट अनि बिर्सन नसक्ने पलहरूको बरिया भए होइन? गल्ती कसको हुन्न र? तिमीबाट नि भयो, मबाट नि, अनि कसको हुँदैन? गल्ती बुझाउँदै, एकअर्कालाई सम्झाउँदै अगाडि साथमै बस्नु जीवन होइन? अनि यो नै प्रेम होइन र? यसरी चट्टै बाटो मोड्छु भनेर थाहा पाएको भए एकछिन समय माग्थ्यो होला नि। न त तिमी नै सुन्छौ, न त भगवान नै। जीवनको हरेक कुरा थियो, तिमी सपनादेखि एउटा आशसम्म हरेक खुसी दिन चाहन्थे तिमीलाई। सायद तिमीलाई मन्जुर थिएन कि मेरो भाग्य अभागी थियो जुन मैले दिन सकिनँ। अझै नि मेरो लागि तिमी आशा हो, सपना हौ, तिमी नै हौ। थाहा छ, तिमीले भन्ने गर्थ्यौ नि, तिमी मदेखि हार मान्दैनौ। मैले जे गरे नि, जसो गरे नि मलाई सम्झाउँछौ, बुझाउँछौ, साथ दिन्छु। यही तिम्रो बानी मलाई एकदम धेरै मनपर्छ। यस्तो भन्ने मान्छे नि टाढिएर जान्छ र म अझै नि हार मान्दिनँ, मान्ने छैन। तिम्रो हरेक गल्ती स्वीकार्न तयार। तिमीलाई मेरो प्रश्न, के तिमी फर्किन्छौ र? रुन आँटिसक्यो म आफै। उडाउँदै गरेको सूर्यले आशा जगाइदिन्छ तिमी आउँछौ कि भनेर, अनि ढल्किँदै गएको सूर्यले औकात भन्न दिन त बित्यो, रात कसरी बिताउँ म? मन मस्तिष्क याद हरेक कुराले तिमीलाई खोज्छ। तिम्रो कमी पनि यस्तो महसुस हुन्छ कि जस्तै मानौ धोबीलाई घाम, आकाशलाई तारा अनि जुन। भाग्यमानी रहेछौ, छोरा मान्छे रोएको देख्न पायौ। बाँकी दुनियाँलाई नभन्नु होला, दुनियाँले त देखेकै छैन, पत्याउँदैनन्। So sweet यार। बिताएको यादहरू सोच्दा आँखा रसाएर आउँछ, मन आत्तिन्छ। दह्रो हुन लगाउने मान्छे म, हेर न यो यादको भारी बोक्दा बोक्दा आफै कमजोर भएछु, पत्तै भएन। यी शब्दहरू तिम्रो निम्ति लेख्दा नि झरे आँसुका थोपाहरू। भन न दोष कसलाई दिउँ, यी मेरा आँखा कि हाम्रो सम्बन्ध? हाम्रो सम्बन्ध त कदापि होइन, पवित्र छ हाम्रो सम्बन्ध। दोष आँखा अनि मेरो भाग्यकै हो। तिमीलाई पाएर नि गुमाउनु पर्यो, फर्केर आउनु है। हरेक भगवान्सँग तिम्रो साथ मागेको छु। भन्छन् साँचो मनले चाह्यो भने सबै कुरा पुरा हुन्छन् रे। मैले तिमीलाई मागेँ, मेरो सोच नि तिमी, मेरो विचार नि तिमी। जाँदा जाँदै एउटा कुरा भन्छु, खुसी हुनु। तिम्रो भागको दुःख नि मेरोमा परोस्, फोहोर नै किन नहोस्, समय कमलको फुल भएर निस्किनु, जितेर देखाइदिनु यो संसारलाई। तिम्रो खुसीमा साथ नभएर के भयो, जीवनको हरेक परिस्थितिमा साथ हुनेछु। तिम्रो सफलतामा दह्रो ताली मै बजाउनेछु, ताकि अरूको तालीले मेरो ताली नसुनोस्। आहा। तर यो कुरा साँचो हो, तिमी हिम्मत हार्ने मान्छे होइन, हिम्मत हार्न बाध्य बनाइयो। धेरै माया अनि शुभकामना। कुनै बेला यो पोस्ट टिकटकमा आयो अनि देख्लाउ, मलाई सम्झेलाउ, म तिम्रो हो। आउनु ल, विगतको दिनहरू बिर्सिएर अगाडिको सुनौलो भविष्य हेर्नुपर्छ। पर्खाइ तिम्रै हुनेछ मेरो भाइ, मेरो बच्चा। माने यार, कति साह्रो डुबेको मायामा यार, के साह्रो माया गरेको। लेखाइ हेर न लेखाइ, आम्मामा। यो उहाँले कुनै प्र्याक्टिस गरेको होइन होला यो लेखाइ लेख्नुको लागि। मायामा डुबेर लेखेको। साँचो माया गर्ने मान्छेले नै आउँछ यस्तो, साँचो माया गर्ने मान्छेले नै लेख्छ यस्तो, अलरेडी धोका पाइसकेको मान्छेले नै लेख्छ यस्तो। सानोतिनो मायामा डुब्नु भएको होइन रहेछ। एकदमै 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 धेरै प्लानहरू, धेरै सपनाहरू बोकिसक्नु भएको, चाहनाहरू धेरै। यति मायालु मान्छेलाई छोडेर किन गल्ती गर्नुभएको होला, किन यस्तो साह्रो? गल्ती त सबैको हुन्छ त, छोरा मान्छेको हुन्छ, छोरी मान्छेको हुन्छ, रिलेसनमा गर्लफ्रेन्डको बोयफ्रेन्डको हुन्छ, घर व्यवहारमा बुढाबुढीको हुन्छ। तर यति बुझाकी मान्छे हुँदाहुँदै पनि किन अबुझाकी भएर छोडेर जानु होला उता? घर व्यवहार, झगडा, सानोतिनो मनमुटाव त सबैको हुन्छ, गल्ती सबैको हुन्छ, मान्छे हो, एउटा दुइटा नराम्रो त सबैको नराम्रो हेबिट हुन्छ। बिग्रिएको कुराहरू बनाउँदै, टुटेको फुटेको कुराहरूलाई मिलाउँदै जाने हो। तर यो भिडियो हेर्दै हुनुहुन्छ भने, हजुरसम्म पुगेछ भने, यदि चिन्नु भएछ भने, मेरो बुपु प्रेमी भनेर चिन्नु भएछ भने याद गर्नुहोला, एकपल्ट फर्किदिनु होला। मेरो यो बिन्ती छ, पर्खिराख्नु भएको छ तपाईँलाई।